पहिचानवादीहरू आफै नै मिलिरहेको छैनन् हो, होइन
फटा म फटा भन्दैछु त मैले। यिनीहरू त यो जतिको फटा केही पनि हुँदैन। यिनीहरूले अगाडि नै नाम लानु पऱ्यो क्या।
बन्दुक बोक्ने, घोइत्रो बोक्ने, खुकुरी बोक्ने, लाठी बोक्ने त्यो होइन क्या।
अनि त्यो आन्दोलन भनेको अब चाहिँ ब्रेन वास गर्ने हो। अघि मैले भने नि, जिएटमा जबसम्म एमाले काङ्ग्रेस माओवादीहरू हट्दैन नि तबसम्म कहिले पनि मुक्ति पाउँदैन क्या।
दाइ? किराँत याक्थुम चुम्लुङ भन्छ, किराँत राई याखा भन्छ, लगायतका यो शेर्पालुङ के के नाना थरी भन्छ, यो हाम्रो त्यो के भन्छ।
फेरि मेरो
अब त्यो हामीसँग सचेत अझै पनि नखुलेको यो पहिचान सम्बन्धी कुरोमा।
यस्तो कि अब यो इलामको चुनावको सन्दर्भमा मात्र होइन, अरू बेला पनि मैले पनि बारम्बार भन्दैछु क्या, नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध भएका जातीय संस्था भनेको सबै नेकपा एमाले काङ्ग्रेसको भोट ब्याङ्क हो।
अहिले सङ्केत त दियो नि यसले त।
यति यो मात्र होइन कि फोनिस भन्ने अहिले छ नि, नेपाल पत्रकार महासङ्घमा आबद्ध भएका आदिवासी जनजातिका पत्रकारहरू छ नि, सबै यो एमाले काङ्ग्रेस माओवादीको भर्याङ हो क्या, भोटर्स हो क्या। त्यही कारणले गर्दाखेरि जातीय संस्था अब त्यसलाई राजनीतिक शक्ति जबसम्म बन्दैन नि तबसम्म नेपालमा पहिचानको मुद्दा लगायत यहाँ उत्पीडनमा रहेका आदिवासी जनजाति थेप्चे नेप्टे भनाउँदाहरू कसैले पनि मुक्ति पाउँदैन। किराँत राई यायोखा तत्कालीन अवस्थामा होइन, किराँत याक्थुम चुम्लुङ, नेपाल शेर्पा सङ्घ अनि तमु हिलो सजदी, नेपाल मगर सङ्घ जिएट भनिन्थ्यो नि, त्यो जिएट हो क्या। त्यो जिएटमा जबसम्म एमाले काङ्ग्रेस माओवादीहरू हट्दैन नि तबसम्म कहिले पनि मुक्ति पाउँदैन क्या।
दाइ एउटा कुरा तपाईँलाई सोधौँ, अहिलेसम्म प्रकृतिले के भन्छ भन्दाखेरि जे बिउ रोपो त्यही फल्छ भन्छ नि, हो कि होइन? हो कि होइन?
त्यही त हो त,
त्यसको लागि बिचमा चाहिँ चेन्ज गर्नु पर्यो नि त, त्यसको लागि बिउ चेन्ज गर्नु पर्यो नि त। तपाईँको एउटा उदाहरण भनिदिउँ, जातीय संस्थाहरू भन्छ, पहिचानको लागि भन्छ, के के भन्छ, तपाईँको यो चुम्लुङ भन्छ, अब किराँत राई याखा भन्छ, अन्यहरू भन्छ। त्यहीँनिर चाहिँ तपाईँको राजनीतिक पार्टीबाट चाहिँ नियुक्ति राजनीतिक कोटाबाट छिरिया छन्। अध्यक्ष एउटा भयो एमालेको भयो मानिलिउँ, अनि उपाध्यक्ष काङ्ग्रेसको, अनि कोषाध्यक्ष माओवादीको, त्यसो गरिकन भर्ती भएको ठाउँमा तपाईँले त्यो संस्थाहरूले चाहिँ तपाईँको पहिचानको काम गर्लान् भन्ने तपाईँलाई कतिको विश्वास लाग्छ?
त्यही त मैले भने त नि, जातीय संस्थामा यदि पहिचानको मुद्दा उठान गरेर नेपालमा मुक्ति दिने हो, पहिचानको मुद्दालाई स्थापित गर्ने हो भने त्यो नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध रहेका जातीय संस्थाहरूमा नेकपा एमाले काङ्ग्रेस माओवादीका सबै निकालेर फालिदिनुपर्छ।
ल के भन्नुभयो बुझिएन त अलिक। कसरी सक्नुहुन्छ? सम्भव कसरी छ?
सम्भव छैन भने त नि अब त्यो पहिचानको कुरा नै उठाउनु भएन।
सम्भव
जातीय संस्था भनेको त्यो भाषा, धर्म, संस्कार, संस्कृतिको लागि हो नि त, होइन? अनि अहिले पनि त्यसलाई राजनीतिकरण गरेर चाहिँ त्यो स्थापित गर्ने हो नि त। भोट चाहिँ एमाले काङ्ग्रेसलाई दिने होइन, फेरि पनि अब त्यहाँनिर पहिचानको मुद्दा दिनु पर्यो भने, पहिचान स्थापित गर्नु पर्यो, अधिकार दिनु पर्यो भने लोसारको बिदा माग्ने, उधौली उमेरको बिदा माग्ने, भाषा पढाइ हुनुपर्छ भन्ने होइन। अनि अब जस्तो एमाले काङ्ग्रेस माओवादीले अहिलेसम्म गरेको छ त, माओवादीले अलिअलि गरेको छ है, मान्नुपर्छ। नभए एमाले जतिको कठोर अहिले त झन् पछिल्लो समयमा आएर त युवा पुस्तामा गगन थापा र रवि लामिछाने जतिको अति जातिवादी अति हिन्दूवादी कोही पनि छैन। बरु शेरबहादुर देउवा के भरे केपी ओलीहरू ठिक छ, यतिको लेभलमा मान्नुपर्छ। युवा पुस्तामा झन् यो के अरे हिन्दूवादी बाहुनवादी अतिवादी युवा पुस्तामा अझ छाएर आउँछ
तपाईँले भन्न खोज्नु भएको केपी ओली ठिक छ कि एमाले ठिक छ भन्न खोज्नु भएको?
होइन। अहिलेको युवा पुस्तालाई तुलना गर्ने हो भने हामी जातीय संस्थाको कुरा गरिरहेका थियौँ, यहाँको के अरे आदिवासी भनेको मूलवासी भनेको भूमिभित्र भनिएको कुरा गरिरहेका थियौँ होइन। उसले आफ्नो पहिचान भनेको पहिचानलाई यदि स्थापित गर्ने हो भने त होइन त्यस्तै खालको राजनीति दललाई छान्नुपर्ने हो नि त।
इलाम 2 भएको चुनावलाई तपाईँले कसरी लिनुहुन्छ? कसरी यस्तो हुन गयो?
इलाम 2मा भएको कुरा त्यही त आइरहेको छ।
त्यो के कसरी समीक्षा गर्नुहुन्छ?
इलाम 2मा त आदिवासी जनजाति पनि लागेको छ, त्यहाँनिर अन्य पहिचानवादी साना, म त अझ नाङ्ले पसेले भन्छु क्या, नाङ्ले पसेलेहरू त्यहाँ राजनीतिक दलहरू सबै लागेको छ। तर परिणाम के भयो? ठिक उल्टो भयो नि त। एउटा कुरो। दोस्रो कुरो भनेको चाहिँ बाहिर बाहिरबाट मात्रै ढोल पिटेर हुँदैन क्या, त्यो ग्रास लेभलमा गएर त्यहाँ घरमा हरेक घर घरमा गएर पहिचान भनेको यो हो, काङ्ग्रेस एमाले यसो यसो गरेको छ भनेर त्यहाँ क्लास दिनु पऱ्यो क्या, पाठ सिकाउनु पऱ्यो क्या, प्रशिक्षण दिनु पऱ्यो क्या। त्यो प्रशिक्षणको कमी छ क्या मुख्य कुरो भनेको।
त्यो प्रशिक्षण कसले गर्ने र खोइ?
त्यो प्रशिक्षण सम्बन्धित राजनीतिक दलले पहिला पहिचानवादी भनेका राजनीतिक दलले गर्नु पर्यो। दोस्रो भनेको सबभन्दा ज्यादा प्रशिक्षण दिने भनेको चाहिँ यी जातीय संस्थाहरू किराँत याक्थुम चुम्लुङ, नेपाल शेर्पा सङ्घ, तामाङ घेदुङ है, किराँत राई यायोखा, यिनीहरूलाई दिनु पर्यो। त्यो किन दिनु पर्यो भन्दाखेरि चाहिँ यो जातीय संस्थाको एउटा वडा स्तरसम्म कमिटी रहेछ, याक्थुम चुम्लुङको, किराँत यायोखाको अनि नेवारी समुदायको, यिनीहरूको तल्लो वडासम्म लेबरमा रहेछ क्या। त्यो वडासम्म संरचना भएको जातीय संस्थाले त होइन एउटा प्रश्न दिनु पर्यो नि, के पऱ्यो हाम्रो पहिचान भनेको यो हो, पहिचानलाई चाहिँ यसरी चाहिँ हामीले चाहिँ त्यसलाई रूपान्तर गर्नको लागि चाहिँ राजनीतिक शक्ति बन्नुपर्छ। राजनीतिक शक्ति बन्नको लागि चाहिँ हाम्रै खालको उम्मेदवारलाई भोट दिनु पर्यो। एमाले काङ्ग्रेस माओवादीले चाहिँ हाम्रो मुद्दा उठान गरेको छैन भने त्यो प्रश्न तल्लो लेभलसम्म जानु पर्यो। तर यहाँनिर संरचना चाहिँ जातीय संरचना भन्ने 41 घटक भनेको छ नि त इलाममा त, खोइ 41 घटक हो त, 41 घटकको त एक एक हजारको दरले पनि त्यहाँनिर 41,000 पुग्नुपर्ने हो नि त, पुग्यो त देखेन नि। त्यो किन भन्दाखेरि चाहिँ तल्लो लेभलसम्म पुगेन। हामीले अरूलाई मात्र गाली गरेर मात्र भएन क्या। पहिलो कुरो त हामीले तल्लो लेभलसम्म नै पुऱ्याउनु पर्यो म्यासेज। तल्लो लेभलसम्म नपुग्दाखेरिको अवस्था हो। त्यत्रो एक वर्ष भयो नि त कोशीको विरुद्धमा कोशी आन्दोलन गरेको एक वर्ष भयो नि त, लाजियाङले त्यत्रो शहादत प्राप्त गरे, कैयौँजना साथीहरू त्यहाँनिर घाइते भयो नि त। तर त्यो मेसेज चाहिँ के भने अझै पनि तल्लो लेभलसम्म पुग्न सकेको छैन रहेछ क्या।
अब पहिचानवादीहरूले आन्दोलन गरेर काम छ कि छैन?
झन् गर्ने नि यो त अहिलेको यो कुरालाई शक्तिमा बदल्ने हो क्या, शक्तिमा बदलेर जानुपर्छ क्या।
झन् गर्ने कसरी सम्भावना छ?
पैसा नै आन्दोलन सर्लाको जान्छ र आत्मसमर्पण गर्ने हो र।
अझै पनि आन्दोलन गरेर काम छ र म त
आन्दोलन भनेको तपाईँको बन्दुक होइन, आन्दोलन भनेको सुन्नु न, आन्दोलन भनेको हाम्रो दिमागमा के हुन्छ भन्दाखेरि बन्दुक बोक्ने, घोइत्रो बोक्ने, खुकुरी बोक्ने, लाठी बोक्ने त्यो होइन क्या।
राज्य सत्तामा, राज्य सत्ता र शक्तिमा
आन्दोलन भनेको अब चाहिँ ब्रेन वास गर्ने हो। अघि मैले भने नि जातीय संस्था यदि त्यसलाई नै राख्ने हो भने त्यसलाई अब राजनीतिक शक्ति बनाउनु पर्यो। राजनीतिक शक्ति बनाइसकेपछि त्यो के गर्नु पर्यो भन्दाखेरि चाहिँ वडा लेभलसम्म त्यो कुरोहरू लानु पर्यो क्या। पहिचान भनेको अघि मैले भने पहिचान भनेको के हो, कोशी किन राखिएको छ, कोशीको सट्टा के राख्नुपर्छ, किन राख्नु परेको भन्ने कुरोहरू चाहिँ त्यो आन्दोलन भनेको चाहिँ ढुङ्गा मुढा होइन, त्यो क्लास लगेर जानु पर्यो क्या। 84कोलाई टार्गेट गरेर अहिलेदेखि गऱ्यो भने चाहिँ राम्रो हुन्छ। डकेन्द्र थेगिमको हेर्नुहोस् न, छोटो अवधिमा यो अगाडि सारिएको हो नि त होइन। डकेन्द्र थेगिमले यति गर्छ भने त 84 आउनु त 3 वर्ष छ नि त, 3 वर्षमा यो कुरोमा मजाले नथाकिकन नडराइकन तल्लो लेभलमा प्रशिक्षण गर्ने भने त पल्टिँदैन र। अहिले सुहाङ नेम्बाङले जित्यो भन्दैमा के पहिचानको मुद्दा सकिन्छ र भने कहाँ त्यस्तो हुन्छ र?
तपाईँ बुझ्नु न, पहिचानवादीहरूले निष्कर्ष निकाल्नु सकेनन् नि त, विकल्प दिन सकेनन् नि त। कोशी खारेजीको विकल्प के हो? तपाईँसँग एउटा मोटरसाइकल छ, बेच्नुभयो, बेच्दै हुनुहुन्छ, बेचेपछि तपाईँले के चढ्ने भन्ने विकल्प हुनु पर्यो परेन?
हो सही।
के हो यो त?
यो कुरो मैले पनि बारम्बार भनेको, तत्कालीन अवस्थामा आन्दोलनरत रहेका व्यक्तिहरू मैले के भने भन्दाखेरि उहाँहरूले के भनेर पहिला नाम खारेज गर भन्नुहुन्छ क्या, त्यो होइन क्या। हाम्रो साझा नाम यो हो, तुरन्त खारेज गर। जबसम्म यो कुरोहरू लाँदैन तबसम्म यो कोशी नामको आन्दोलन नगर्दा पनि हुन्छ भने पहिलादेखि भनेको हो त।
त्यही भनेको, पहिचानवादीहरूले यति बेला आन्दोलन गरिरहेछन्, फेरि पनि आन्दोलन हुन्छ होला, विकल्प बेगर जाँदाखेरि त्यो तुक रहन्छ भन्नु खोजेको मैले।
हो त्यही हुन्छ। त्यो मैले त पहिलादेखि भनेको कि उनीहरूले कोशी किराँत हुनु पर्यो भन्नु पर्यो, कि कोशी लिम्बुवान भन्नु पर्यो, कि लिम्बुवान किराँत भन्नु पर्यो होइन, कि लिम्बुवान शेर्पालुङ भनेर त्यो अगाडि खाका लानुपर्छ मैले भनेको क्या। भोलिको दिनमा हेऱ्यो हामीलाई फुटाउरा राज मजाले गर्छ, उनीहरूले नै फुटाउरा राज गर्ने बाटो दिइरहेछ क्या। जब उनीहरू के भन्छ भने कोशी पहिला नाम खारेज गर्न लगाउने अनि हामीले तुरन्त मिलिहाल्छ नि। यो जतिको फटाइ
सैद्धान्तिक रूपमा पहिचानवादीहरू आफै नै मिलिरहेको छैनन् हो, होइन?
फटा भन्दैछु त मैले, यिनीहरू त यो जतिको फटा केही पनि हुँदैन। यिनीहरूले अगाडि नै नाम लानु पऱ्यो क्या, अनि त्यो मान्छेहरू पनि शक्ति भन्छ डलिन्छ त्यहाँनिर क्या, ओहो यसको लागि हामी जानुपर्छ भनेर चाहिँ अरू त्यो राजनीतिक दलदेखि लिएर सामान्य संस्थाहरूले पनि हाम्रो यो हो है भनेर चाहिँ सबै मेसेज जान्छ नि। उनीहरू के भन्छ, कोशी पहिला खारेज गरेर लाने, हामी तुरन्त तुरन्त भन्दा अहिले चाहिँ किन नमिलेको त, अगाडि नाम चाहिँ लगेर जाउँ न।
त्यही भनेको
त्यहाँदेखि पो आफ्नो भातृ संस्थादेखि लिएर सामान्य संस्थाहरूमा नै त्यो मेसेज जान्छ, हाम्रो यो एजेन्डा हो है भनेर डलिन्छ नि त नि। तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो, सामाजिक सञ्जालमा हेर्नुभएको होला नि, राई साथीहरूले किराँत भन्छ, लिम्बू साथीहरूले किराँत होइन किराँत लिम्बुवान भन्छ, लिम्बू साथीहरूले किराँत लिम्बुवान भनेको हुन्छ, राई साथीहरूले होइन किराँत भन्छ।
आन्दोलन हेरेको, आन्दोलन
अहिलेदेखि बाजिरहेको छ। त्यो बाज्नको लागि, थुनथुनाउनको लागि, डल्ल्याउनको लागि त कोशीको नामको सट्टा कि किराँतै मात्र भएर जानु पर्यो, कि किराँत लिम्बुवान भनेर जानु पर्यो। हाम्रो एजेन्डा यो हो भनेर क्लियर भएको हुन्छ नि। तलको हेर्नुहोस् त, वार्ताको अवस्था हेर्नुहोस् त, केही वार्ता गयो, चिया खायो, चार बजे सहमति गर्यो, फर्केर आयो।
त्यही त मतलब मैले भन्नु खोजेको आन्दोलन गरिरहनुको तुक छ त मैले भन्नु खोजेको, त्यही भएर चाहिँ।
अहिलेसम्मको अवस्था के छ? आन्दोलन त गर्नै पर्छ होइन
अनि विकल्प खोइ त?
हो। अब यिनीहरूलाई चाहिँ हामीले लाइनमा ल्याउनु पर्ने हो। अब हामी
यो पहिचानवादी साथीहरूलाई, आन्दोलनरत साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अबको मोडल चेन्ज गरिएन भने हुँदैन क्या। अब मोडल कसरी चेन्ज गर्ने भन्नेको कुरा चाहिँ मैले अघि खाका प्रस्तुत गरिसकेँ नि। तल्लो लेभलसम्म हाम्रो पहिचान भनेको पढाउनु पर्यो। कोशीको नामको विरुद्धमा उहाँहरूले स्पष्ट रूपमा यो हो है भनेर खाका लगेर जानु पर्यो। अब पनि चेत हुँदैन भने यी नाङ्ले पसेले हेरेर यी जातीय संस्थाहरूको कारणले काम छैन।
हो, त्यही भनेको मैले आन्दोलन गरिरहनुको तुक छ त।
आन्दोलन गर्नै पर्छ,
हो, फेरि कुरा त्यही हो, बुझ्नै भएन फेरि।
आन्दोलन गर्नुपर्छ, विकल्पसहितको आन्दोलनमा जानु पर्यो क्या।
हो, रोडम्याप हुनु पर्यो नि त।
रोडम्याप त हुनु पर्यो नि त, रोडम्याप छैन क्या यहाँनिर।
हो, त्यही मैले भन्न खोजेको।
त्यो कोशी नाम ब्याक गर्छु
त्यो नभनिकन आन्दोलन गर्नुको केही तुक छ त? छैन नि त।
होइन, आन्दोलन गर्ने तर कुन हिसाबले गर्ने भन्ने कुरा लानुपर्छ नि त। रोडम्याप त हुनु पर्यो क्या, क्लियर हुनु पर्यो क्या।
हो, त्यसले गर्दाखेरि विकल्प, सिधा भन्दाखेरि विकल्प सहित जानु पर्यो।
क्लियर छैन भने चाहिँ हो हिजोकै कुरो लगेर गयो भने चाहिँ यो चाहिँ फेरि पनि मान्छेको टाउको फुटाउने मात्र हुन्छ।
हो, मैले त्यही भन्न खोजेको हो।
आन्दोलन भनेको रोडम्याप हुनु पर्यो, त्यसले सेफ ल्यान्डिङ कहाँ हुनुपर्छ भने अग्रिम तयारी हुनु पर्यो। अब पनि चेत खुलेन भने चाहिँ कसैले पनि टाउको फुटाउन जाँदैन क्या।
यही कारणले गर्दाखेरि इलाममा चाहिँ स्वतन्त्र भनौँ न पहिचानवादी उम्मेद्वारको हार भएको भनेर निष्कर्ष भन्न सकिन्छ, निष्कर्ष एउटा निकाल्न सकिन्छ?
त्यो पनि एउटा हो नि त, त्यो पनि एउटा हो नि त। उनीहरू के भन्छ, कुन चाहिँमा जाने भन्ने कुरा त कौतूहल त छ नि त। के हो त हाम्रो किराँत हो, लिम्बुवान हो, किराँत लिम्बुवान हो, कोशी किराँत हो भन्ने त चर्चा चासो छ नि त। तर त्यो क्लियर भन्न सक्नु भएको छैन उहाँहरूले। नभनेपछि मान्छेहरू त अलमलमा पर्यो, ए आखिर त्यतै रहेछ भनेर त्यो भइसकेपछि केही पनि नहुने रहेछ भनिदिएपछि त अनि अब भोट त उतातिर ड्याङ्गे ड्याङ दियो, त्यो पनि हुनसक्छ होइन। त्यो भइसकेको कारणले गर्दा अब चाहिँ भोलिको दिनमा चाहिँ स्पष्ट रूपमा सिरा, मार्गदर्शन, रोड म्याप तयारी गरेर गएन भने हिजोको जस्तो फेरि कोशी खारेज गर्न पहिला लाउने अनि हामी तुरन्त नाम दिन्छौँ भन्यो भने चाहिँ यो चाहिँ अब हुँदैन।
हुँदैन,
नयाँ सिरा नयाँ विकल्पबाट जो जाँदैन कसै पनि जानु।
विकल्प सहित जानु पर्यो।
त्यो त मैले बारम्बार पहिलादेखि भनिरहेको छु त।
यसको असर चाहिँ अहिले इलाम 2 मा भएको चुनावमा पनि देखियो होइन त, देखियो होइन त?
पर्यो त, त्यो पर्यो एउटा कुरो त्यो पर्यो।
तपाईँको निष्कर्ष त्यही हो।
अर्को कुरो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन जातीय संस्था मैले अघि भने नि, जातीय संस्था सामुदायिक संस्थाहरूमा रहेका अनुहार मात्र हुन्, त्यो भित्र त एमाले काङ्ग्रेसहरू छन्। एमाले काङ्ग्रेसहरूलाई फेरि त्यहाँनिर आन्दोलनको संयोजकहरू तोकियो, के अरे जिम्मेवारी दियो भने तिनीहरू त न्युट्रल बसिदिन्छ। जातीय संस्था मात्र भएर भएन, त्यहाँ जिम्मेवारी दिँदाखेरि एमाले काङ्ग्रेसका साथीहरूलाई जिम्मेवारी दिइसकेपछि उनीहरू त त्यहाँनिर त प्रचार गर्न जान्छ त, डेकन्द्र ठेकीमा भोट माग्न जान्छ त, उनीहरू त सुवाङ्गै मलाई भोट माग्छ नि। भित्रभित्र यो चलखेल भएको छ नि। उनीहरूले त शत्रु आफ्नै भित्र हुलिसकेपछि त्यो शत्रुले चाहिँ उता प्रतिकार गर्न सक्छ सक्दैन नि। हो, जातीय संस्थाभित्र त्यस्तै खालको मान्छेहरू भएको कारणले गर्दाखेरि नि यो तुएको हो क्या, तुएर गएको क्या।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद यहाँलाई। हुन्छ, हस्।